अरे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
ध्यानमूलं गुरुमूर्ति, पूजामूलं गुरुपादुका, मन्त्रमूलं गुरुवाक्ये, मोक्षमूलं गुरुकृपा। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। नयन दियोमा दीप जलाए, नयन दियोमा दीप जलाई, कण्ठनाद घण्ट बजाई, शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु।
पुरूषाेत्तम भनेको हजुर हामी सबैलाई थाहा छ, जो पुरुष जीवहरूमा पनि उत्तम हुनुहुन्छ उहाँलाई उत्तम भएको हुनाले पुरूषाेत्तम भनेर भनिन्छ। मास भनेको महिना, संस्कृत भाषामा मास शब्दको अर्थ हुन्छ महिमा, मास भनेको महिना, अनि महात्म्य भनेको गौरव। हामीले महात्म्य सुन्ने भन्छौँ। महात्म्य भनेको महात्मनो भावः, त्यसको महिमा के छ, त्यसको गौरव के छ, अनि त्यसको वास्तविक प्राप्त गरेर त्यसलाई सुनेर के फाइदा हुन्छ भन्ने कुरालाई महात्म्य भनेर भनिन्छ। महात्म्य भनेको महत्त्व। पुरूषाेत्तम महिनाको महत्त्व के छ त, त्यो सुन्ने कुरालाई पुरूषाेत्तम मास महात्म्य भनेर भनिन्छ। किनभने प्रयोजन मनोदेश्य मन्दोपि न प्रवर्तते। यदि प्रयोजन छैन भने र उद्देश्य छैन भने मन्दभन्दा मन्द मान्छेले पनि काम गर्दैन। सुन्ने हो, वास्तवमा ध्यानपूर्वक सुन्ने हो भने बल्ल कुरा बुझिन्छ। किनभने जबसम्म सत्सङ्गको ज्ञान सुनिँदैन तबसम्म हृदयको कल्मष पनि हटेर जाँदैन। त्यही भएर भागवतमा पनि कपिल अवतार भगवानले आफ्नै आमा देवहूतिलाई त्यही भन्नुभएको थियो, आमा मोक्ष हुनु छ भने के गर्नुपर्छ? आमाले प्रश्न गर्नुभयो, बाबु मोक्ष हुनु छ भने के गर्नुपर्छ भन्दा कपिल अवतार भगवानले भन्नुभयो, आमा मोक्ष हुनु छ भने सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा। कपिलले आमालाई भन्नुभयो, आमा यदि जीवनबाट मोक्ष हुनु छ र आनन्दको प्राप्ति गर्नु छ भने सताम प्रसङ्गान मम वीर्य संविदो, सज्जनहरूको सङ्गत गर्नुपर्छ भनेर भन्नुभयो। अनि सज्जनहरूको सङ्गत गरेपछि के हुन्छ? भवन्ति हृत्कर्ण रसायना कथा। सज्जनहरूको राम्रोसँग सङ्गत गरियो भने राम्रा कथा सुन्न पाइन्छ। त्यो कथाले के हुन्छ भने हृदयको सबै कलमस हटेर जान्छ। कथा सुन्ने भनेको कहानी मात्र सुन्ने होइन, जसले हजुरका भित्रका व्यथाहरूलाई हरण गरेर लान्छ त्यसैलाई कथा भनेर भनिन्छ। फेरि यो पुरूषाेत्तम मासको कथा अझै महत्त्वपूर्ण छ, किनभने 2.5 देखि 3 वर्षमा बल्ल एकपटक आइपुग्ने पुरूषाेत्तम मास यो 12 महिनाभन्दा पनि भिन्न महत्त्व भएको अनि यसको गरिमा पनि त्यस्तै धेरै छ। किनभने हाम्रा दुईवटा मानहरू हुन्छन्, एउटा सौरमान, अर्को चान्द्रमान। चान्द्रमान अनुसार चाहिँ एक वर्षमा जम्मा 354वटा दिन हुन्छन् र सौरमान अनुसार 365वटा दिन हुन्छ र हरेक वर्ष 11 दिन लगभगको अन्तर हरेक वर्ष पर्छ। त्यो 2.5 देखि 3 वर्ष पुग्दा त्यो 11-11 दिन मिलाउँदा लगभग एक महिना पुग्छ। अनि त्यही उब्रेको महिनालाई, त्यही रहेको महिनालाई अधिक मास, मलमास अथवा पुरूषाेत्तम मास भनेर भनिन्छ। अधिक भनेको धेरै भएको महिना। यो चैत्र महिना, वैशाखदेखि चैत्र महिनासम्मका जो 12वटा महिनाहरू छन् तिनीहरूमा अधिक भनेको धेरै भएको हुनाले यसलाई अधिक मास भनिन्छ। अनि अर्को नाम छ यसको मलमास। मल भनेको फोहोर मैलो भन्ने अर्थ हो। जो रहेको छ मैलोका रूपमा त्यसलाई मलमास। अनि पुरूषाेत्तम मास भनेको गुरुजीले हजुरलाई हिजो अस्ति पनि सुनाउनु भयो, जब भगवान विष्णुले गोकुलमा हुनुभएका भगवान कृष्णको समक्षमा मलमासलाई लिएर जानुभयो, ढोक गर्न लगाउनु भयो, त्यसपछि भगवानले आफू बराबरको महत्त्व त्यो महिनालाई बढाइदिनु भयो। जति मेरो महत्त्व छ त्यति नै तिम्रो पनि महत्त्व हुनेछ भनेर मलमासलाई भगवान श्रीकृष्णले त्यस्तो आशीर्वचन दिनुभयो। त्यसैबाट त्यो महिनाको नाम पुरूषाेत्तम मास रह्यो। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको त्यसैले पुरूषाेत्तम मासको कथा बृहन नारदीय पुराणमा व्याख्या गरिएको छ।
जय, जय।
ध्यान दिनु, हाम्रा पुराणहरू छन् 18वटा पुराण, उपपुराण पनि 18 छन्। अन्यान्योपपुराणानि वर्तन्तेष्टादशैव तु गणेशं नारदीयं च नृसिंहादिन यथापि च। जति 18वटा पुराणहरू छन् त्यस्तै गरी 18 उपपुराणहरू पनि छन्। तिनीहरूमध्ये 18 उपपुराणमध्ये पनि 3टा पुराण उपपुराणलाई प्रमुख मानिन्छ। गणेशं नारदीयं च, उपपुराणमध्ये 3वटा पुराणलाई प्रमुख मानिएको छ। त्यसमा एउटा गणेश पुराण, अर्को नारदीयं च नारद बृहन नारदीय पुराण, अनि नृसिंहादिन यथापि च।
अर्को नृसिंह पुराण। 18 पुराण छन्, 18 उपपुराण छन्। त्यो 18 उपपुराणमध्ये पनि सबैभन्दा प्रमुख रूपमा 3वटा पुराणलाई लिएको छ। त्यही नारदीय पुराणमा के गरिएको छ, यो पुरुषोत्तम मासको महिमा पावन रूपले वर्णन गरिएको छ। त्यसैले अब यो कथा चाहिँ कहाँ व्याख्या भएको छ, गुरुजीले हजुरलाई हिजो अस्ति पनि सुनाउनु भयो। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा 28,000 शौनकादि ऋषिहरूलाई पौराणका ज्ञाता हुनुभएका सुतजी महाराजले कथाहरू धेरै बताउनु भएको छ। किनभने पुरुषोत्तम भनेर त वेदले पनि बडो व्याख्या गरेको छ, पुराणहरूले पनि पुरुषोत्तम शब्दको बडो महनीय अर्थ गरेका छन्। महाभारत आदि गरेका ग्रन्थहरूमा पनि सबैभन्दा ठुला ईश्वर भनेको भगवान पुरुषोत्तम नै हुनुहुन्छ भनेर त्यस्तो प्रकारको व्याख्या गरिएको छ। नारायण परम ब्रह्म नारायण परम स्मृतः नारायण परो देवः पुरुषोत्तम उच्यते। यहाँ कति राम्रो कुरा छ, ध्यान दिने है। यता आमाहरूले खल्लोबल्लो नगर्नु त, यता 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 आमाहरूले यहाँ यो स्पिकरको यता पछाडितिर खल्लोबल्लो गर्नुभयो, यता नि हल्ला खल्ला नगर्नु। श्याम सुन्दर भगवानको निदाएर हो कि जय त कसैले भन्नुभएको छैन। हरिहर भगवानको, श्याम सुन्दर भगवानको, पुरुषोत्तम भगवानको।
जय।
यहाँ त हल्ला गर्न पाइन्न, हेर्नु हल्ला गर्ने भए त अगाडि ठुलो चौर रहेछ, त्यता गएर बस्ने, तर सुन्न चाहिँ प्रमुख पर्छ। यहाँ पुरुषोत्तमको व्याख्या हुँदैछ। नारायण परम ब्रह्म, परब्रह्म भनेको भगवान नारायण हुनुहुन्छ। अब ध्यान दिनु, हरेक प्रकारका शास्त्रहरूले पृथक पृथक देवताको महत्त्व गान गरेका छन् हैन। जुन पुराण सुन्यो त्यही पुराणको देवतालाई प्रमुख भनेर सुन्न पाइन्छ। र वास्तवमा प्रमुख को हो त भन्दा आलोट्य सर्वशास्त्राणि विचार्यैवं पुनः पुनः। ऋषिहरूले सबै प्रकारका ग्रन्थहरूलाई शास्त्रहरूलाई के गर्नुभयो, मन्थन गर्नुभयो हैन। आलोट्य सर्वशास्त्राणि विचार्यैवं पुनः पुनः, ती सबै शास्त्रहरूलाई बार बार हेर्नुभयो, बार बार विचार गर्नुभयो, पुनः पुनः। त्यसबाट एउटा मक्खन निस्किएछ। ध्यान दिनु, समस्त प्रकारका शास्त्रहरूलाई मन्थन गर्दा त्यहाँबाट एउटा मक्खन निस्क्यो। इदम एकम सुनिष्पन्नम ध्येयो नारायण सदा। ती सबै प्रकारका पुराणहरूलाई एकै ठाउँमा मन्थन गर्दा एउटा कुरा निष्पत्ति भयो, एउटा कुराको प्रमाणित भयो कि ध्येयो नारायण सदा, भगवान नारायणलाई सधैँ ध्यान गर्नुपर्छ। अब ध्यान दिनु, यहाँ कति राम्रो कुरा छ। नारायण परब्रह्म, त्यो परब्रह्म भनेको भगवान नारायण हुनुहुन्छ। नारायण परस्मृत, अनि परम ईश्वर भनेका पनि परमपिता भनेका पनि भगवान नारायण हुनुहुन्छ। नारायण परो देवः, अनि भगवान नारायण परदेवता हुनुहुन्छ, परम देवता। पुरुषोत्तम उच्यते, त्यसैले भगवान नारायणलाई श्री पुरुषोत्तम भनेर भनिन्छ। अब यो पुरुषोत्तम शब्द फेरि प्रत्येक देवताहरूमा फरक फरक रूपले प्रयोग हुन्छ। जस्तै भगवान कृष्णलाई लीला पुरुषोत्तम भनिन्छ। ध्यान दिनु है, लीला गर्नेहरूका उत्तम भएका हुनाले भगवान कृष्णलाई चाहिँ लीला पुरुषोत्तम अनि भगवान रामलाई फेरि मर्यादा पुरुषोत्तम भनिन्छ। ध्यान दिनु, भगवान कृष्णलाई लीला पुरुषोत्तम अनि भगवान रामलाई चाहिँ मर्यादा पुरुषोत्तम। जो मर्यादा हुने पुरुषहरूमा पनि सर्वश्रेष्ठ हुनुहुन्छ, त्यही भएर रामलाई मर्यादा पुरुषोत्तम, भगवान कृष्णलाई श्री लीला पुरुषोत्तम भनेर भनिन्छ। त्यसैले पुरुषोत्तम उच्यते, सबैभन्दा श्रेष्ठ भएको हुनाले भगवानलाई के भनिन्छ? पुरुषोत्तम भनेर भनिन्छ। अब यो संसारमा क्षर अनि अक्षर भन्ने दुई प्रकारका जीवहरू छन्। हेर्नु, ध्यान दिनु, यहाँ कति राम्रो कुरा छ। यस्मात् क्षरमतीतोऽहं क्षरादपि च चोत्तमः अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। भगवानले गीतामा यो सुन्दर श्लोक भन्नुभएको छ। दुई प्रकारका जीवहरू छन्, एउटा क्षर पुरुष, अर्को अक्षर पुरुष। क्षर पुरुष भनेको क्षीणे पुण्डे मर्त्यलोके विसन्ति। क्षर पुरुष भनेको क्षय हुनेवाला। हजुर हामी सबै जति छौँ हामी क्षर पुरुष, जसको नष्ट भइहाल्छ, क्षय भइहाल्छ। अनि अर्को छ अक्षर पुरुष, ध्यान दिनु, त्यो अक्षर पुरुष भनेको हामी भित्र भएको जो आत्मारूपी शक्ति छ त्यसलाई अक्षर पुरुष भनिन्छ। ध्यान दिनु है, यहाँ कति राम्रो पुरुष। यस्मात् क्षरमतीतोऽहम् अक्षरादपि चोत्तम। क्षर अक्षर, क्षर भनेको क्षय हुनेवाला। यो हाम्रो जो शरीर छ यो शरीर नष्ट भएर जान्छ, तर यहाँभित्र भएको जो आत्मा तत्त्व छ त्यो चाहिँ नष्ट हुँदैन, त्यसलाई अक्षर पुरुष भनिन्छ। हैन, यसमा महिला पुरुष भन्ने लैङ्गिक शब्दको प्रयोग हुँदैन। हजुर हामी सबै क्षर पुरुष, यो शरीर जो छ क्षर पुरुष, अनि शरीरभित्र भएको जो आत्मा स्वरूपका भगवान हुनुहुन्छ उहाँ चाहिँ अक्षर पुरुष हुनुहुन्छ। त्यसैले हजुरलाई कसैले नमस्कार गर्छ भने त्यो हजुरलाई गरेको नमस्कार होइन, त्यो त हजुरभित्रको परमात्मालाई नमस्कार गरेको। ध्यान दिनु है, कसैले हजुरलाई नमस्कार गर्यो, हात जोड्यो भने त्यो हजुरको शरीरलाई गरेको नमस्कार होइन, त्यो त हजुरभित्रको ईश्वरलाई पो नमस्कार गरेको हो। किनभने यहाँ जो अक्षर पुरुष छ भगवान परमात्मा, त्यो यहाँबाट फुत्त निस्केर गयो भने कसैले हामीलाई हात जोड्नेवाला छैन। त्यसैले यो क्षर पुरुष नष्ट भएर जान्छ, अक्षर पुरुष चाहिँ अजर अमर छ। त्यो अक्षर पुरुष भनेको आत्माका रूपमा हुनुभएका भगवान। जस्तै थुन्दा बेलुन भित्रको पवनले सामर्थ्य उड्ने दियो, फुट्दा बेलुन वायु बाहिर गई चारै दिशा फैलियो। मानौ बेलुन देह हो र यसमा आत्मा छ हावा सरी, हावा उड्छ र फुट्छ बेलुन फुटे झैँ जान्छ मान्छे मरी। यहाँ कति राम्रो कुरा छ, हजुरले ध्यान दिनुभएको छ कि छैन? छ। हरिहर भगवानको जय, निद्रा भगवतीको जय। एउटा कीर्तन गर्नु पर्यो, सबै निदाउनु भएको छ, अनि त्यसपछि फेरि कथा सुने। ए सबै हरिको, सबै हरिको, हे सबै हरिको, हे तन मन वचन सबै हरिको, सबै हरिको, सबै हरिको, तन मन वचन सबै। ल सबैले गाउनुहोस् त एकपटक। सबै हरिको, सबै हरिको, तन मन वचन सबै हरिको। सबै हरिको, सबै हरिको, तन मन वचन सबै हरिको, सबै हरिको, सबै हरिको, तन मन वचन सबै हरिको।
कार्यक्रमको प्रमुख अतिथि त्यस पूर्णपा वडा नम्बर 15 अन्तर्गत गलेश्वर मार्ग निवासी एमबहादुर गौचनले 50,005 रुपियाँ यस कार्यक्रमको लागि सहयोग प्रदान गरेर आजको प्रमुख अतिथिको आसन गर्नको लागि म अनुरोध गरेँ। त्यो अवसरमा गुरुलाई उहाँले अहिले 35,005 रुपियाँ दिनुभएको छ, 15,000 रुपियाँ म भोलि दिन्छु भन्नुभएको छ। र त्यो अवसरमा गुरुलाई रामनवमी र टिका ग्रहण गरेर आसन गर्नको लागि म अनुरोध गर्दछु। त्यस्तै मितिरी टोल आमा समिति अध्यक्ष भगवती नेपालीलाई आसन गर्नको लागि अनुरोध गरेँ। त्यस्तै आशिष मार्ग टोल कि अध्यक्ष आशिष मार्ग टोलका अध्यक्ष टिकाराम पन्तलाई आसन गर्नको लागि मैले अनुरोध गरेँ।
यो दान छ नि, दान चाहिँ हामी कति हातले दिन्छौँ? दुई हात। जसले दुई हातले प्रेमपूर्वक दान गर्न सक्छ भगवानलाई उसले हजार हातले चाहिँ भगवानले उसैलाई फेरि प्रदान गर्नुहुन्छ। किनभने जसले दान गर्छ उसकै दातव्य बढ्ने हो, हेर्नु हैन। जसले बाँधेर रखिरहेको छ, जसको हातबाट कसैको उपकारका निम्ति केही खस्दैन भने भगवानले पनि त्यहाँ विचार गरेर मात्र दिनुहुन्छ। हे दुई हातले दिने हो हामीले, दुई हातले दिने हो हामीले, हजार हातले दिनुहुन्छ भगवानले।
दुई हातले दिने हो हामीले, हजार हातले दिनुहुन्छ भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिनुहुन्छ भगवानले।
दुई हातले दिने हो हामीले, हजार हातले दिनुहुन्छ भगवान।
दुई हातले दिने हो हामीले, हजार हातले दिनुहुन्छ भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिनुहुन्छ भगवानले। भक्तवत्सल भगवान की।
हे दुई हातले दिने हो हामीले, हजार हातले दिनुहुन्छ भगवान।
हो हामीले, हजार हातले दिनुहुन्छ भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिनुहुन्छ भगवानले। हजार हातले दिनुहुन्छ भगवानले।
हे हजार हातले दिनुहुन्छ भगवान।
भगवानले।
हरिहर भगवान। द्वाव्युमौ पुरुषौ लोके क्षरस्याक्षर एव च। एउटा क्षर पुरुष छ, त्यो भनेको हामी भनेको शरीर चाहिँ नष्ट हुनेवाला छ र यहाँभित्र भएको जो आत्मा तत्त्व छ त्यो चाहिँ नष्ट नहुनेवाला छ। हल्ला नगर्ने, हल्ला नगर्ने। म अघि हजुरलाई सुनाउँदै थिएँ, थुन्दा बेलुन भित्रको पवनले सामर्थ्य उड्ने दियो। एउटा बेलुनमा हावा भरियो। ध्यान दिने, म हजुरलाई आत्मतत्त्वका बारेमा बुझाउँदैछु, हजुरलाई म सुनाउँदैछु आत्मतत्त्वका बारेमा। थुन्दा बेलुन भित्रको पवनले सामर्थ्य उड्ने दियो। एउटा बेलुनमा हावा भरिएको छ, त्यो बेलुन जब हावा भरियो भने त्यहाँबाट उड्न थाल्दछ। अनि अलिक पर त्यो बेलुन उड्दै उड्दै गइसकेपछि कुनै घाँसमा ठोकिएर, कुनै काँडामा ठोकिएर त्यो बेलुन फुट्दछ। फुट्दा बेलुन वायु बाहिर गई चारै दिशा फैलियो।
त्यो बेला बेलुन फुटेको हो कि हावा फुटेको भनेर विचार गर्नुपर्छ। ध्यान दिने, हल्ला नगर्नु। जस्तै एउटा बेलुनभित्र हावा भरियो, त्यो बेलुन त्यहाँबाट बिस्तारै उड्दै उड्दै गयो, गएर पर गएर ठोक्किएर फुट्छ। त्यो बेला बेलुन फुटेको हो कि हावा? के फुटेको हो? बेलुनमा हावा भरिएको छ, बेलुन बिस्तारै उड्दै गएर कुनै काँडामा ठोकिएर फुट्यो। त्यो बेला बेलुन फुटेको हो कि हावा भन्दा त्यो बेला हावा फुटेको होइन, त्यो बेलुन मात्र फुटेको। थुन्दा बेलुन भित्रको पवनले, ध्यान दिने है, सामर्थ्य उड्ने दियो। फुट्दा बेलुन वायु बाहिर गई चारै दिशा फैलियो। बेलुन फुट्छ तर बेलुनभित्रको हावा कहिल्यै पनि फुट्दैन। त्यस्तै मानव बेलुन देह हो र यसमा आत्मा छ हावा शरीर। त्यस्तै गरी बेलुन भनेको यो शरीर हो, यहाँभित्रको जो आत्मा छ त्यो भनेको हावा जस्तै हो। जसरी बेलुन फुट्छ तर हावा फुट्दैन, त्यसै गरी मान्छेको शरीर रूपी बेलुन फुटेर जान्छ, यो क्षर पुरुष हो, तर भित्रको जो कुरा छ, भित्रको जो आत्मा तत्त्व छ, त्यो तत्त्व चाहिँ के हुँदैन, फुटेर जाँदैन। फुट्दा बेलुन वायु बाहिर गई चारै दिशा फैलियो। बेलुन फुट्यो, बेलुनभित्रको हावा कहाँ गएर मिल्यो त भन्दा बेलुनभित्रको हावा बाहिरको हावामा गएर मिल्यो। हैन, हरेक घैँटोभित्र एउटा आकाश तत्त्व हुन्छ, त्यो घैँटो फुट्यो भने त्यो महाकाशमा गएर त्यो आकाश विलय हुन्छ। त्यस्तै मानव बेलुन देह हो र यसमा आत्मा छ हावा शरीर, हावा उड्छ र फुट्छ बेलुन फुटे झैँ जान्छ मान्छे मरी। त्यसै गरी बेलुन फुट्छ, बेलुनभित्रको हावा फुट्दैन। त्यस्तै गरी हाम्रो जो शरीर छ यो बेलुन जस्तै हो, यहाँभित्रको जो आत्मतत्त्व छ त्यो हावा जस्तै हो। यो बेलुन फुट्छ तर बेलुनभित्रको हावा कहिल्यै पनि फुट्दैन। हावा उड्छ र फुट्छ बेलुन फुटे झैँ जान्छ मान्छे मरी। भनेपछि मरेर जाने जो शरीर छ त्यो क्षर पुरुष रहेछ। नमर्ने जो कहिल्यै पनि मृत्यु हुँदैन त्यो आत्मा पुरुष जो छ त्यसलाई चाहिँ अक्षर पुरुष भनेर भनिन्छ। जो चाहिँ के हुनुहुन्छ, क्षर पुरुष भन्दा पनि श्रेष्ठ हुनुहुन्छ र अक्षर पुरुषलाई पनि नियन्त्रण गर्नेवाला हुनुहुन्छ। त्यसैले उहाँलाई पुरुषोत्तम भनेर भनिन्छ। अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। भगवानले गीतामा पनि यही भन्नुहुन्छ। त्यही भएर त्यो क्षर पुरुषभन्दा पनि उत्तम भएको र अक्षर पुरुषभन्दा पनि सर्वोत्कृष्ट भएका हुनाले भगवानलाई ती सबैमध्ये उत्तम भएको हुनाले पुरुषोत्तम उच्यते, भगवानलाई श्री पुरुषोत्तम भनेर भनिन्छ। यस्तो पावन पुरुषोत्तम भगवानको पावन कथामा यो पावन प्रकारको अनुष्ठान भइरहेको छ। यो कार्यक्रमको मूल उद्देश्य बडो राम्रो छ, हजुरले यसलाई पनि बुझ्नुपर्छ। यहाँ एउटा संस्था छ उर्वर भूमि नेपाल भन्ने, जसका श्रद्धेय अध्यक्ष गङ्गाबहादुर श्रेष्ठजी यहीँ हुनुहुन्छ। यहाँ विगत केही समयदेखि उहाँ बसिरहनु भएको छ। उहाँले भगवती सतीको मृतदेहलाई भगवान शिवजीले जसरी लिएर पृथ्वी भ्रमण गर्नुभएको थियो, एउटा त्यहाँ मूर्ति त्यस्तो प्रकारको स्वरूपको मूर्ति छ। हजुरले साक्षात यस्तो मूर्ति सायद कतिले त पहिलो पटक देख्नुभयो होला कि अन्त शिव पार्वतीका धेरै मूर्ति देखिन्छन्, तर सतीलाई शिवजीले बोकेर हिँडेको मूर्ति खासै कतै देखिँदैन। यहाँ हजुरले पावन धातुको मूर्ति देख्नुभएको छ। र भगवान शिवजीले जसरी सतीदेवीलाई लिएर हिँड्दा अङ्गपतनहरू भएर जस्ता जस्ता पीठहरू उत्पत्ति भएका थिए, तिनै पीठहरूमा उर्वर भूमि नेपालका जो अध्यक्ष हुनुहुन्छ उहाँले तिनै पीठहरूमा यज्ञ गर्ने उद्देश्य लिएर अगाडि बढ्नु भएको छ। कहिलेकाहीँ हजुरले सतीले सरापेको देश भनेर सुन्नुभएको छ होला। यदि सती माताले श्राप नै दिनुभएको छ भने पनि नेपालीहरू कसैलाई त्यो श्राप नलागोस्, त्यो श्रापको मोचन होस् भनेर उहाँले यो मूर्ति लिएर नेपालभरि परिभ्रमण गर्नुभएको छ। उहाँसँग हाम्रो भेट पनि लगभग एक महिना पनि भएको छैन। गुरुजी र हाम्रो भेट पनि भर्खरै पोखरा आउँदा बित्तिकै मात्रै उहाँसँग भेट भएको। र उहाँको उद्देश्य के छ भने प्रत्येक ठाउँमा जाने, यज्ञ यज्ञादि गर्ने, विश्वको शान्ति होस्, सबैको कल्याण होस्, यतिभन्दा अरू दोस्रो उद्देश्य केही पनि छैन। त्यसरी धर्म जागरणको पावन उद्देश्य लिएर अध्यक्ष जो उर्वर भूमि नेपालको अध्यक्षजी हुनुहुन्छ उहाँ अगाडि बढिसक्नु भएको छ। उहाँ पावन पशुपतिनाथदेखि यात्रा प्रारम्भ गरेर मुक्तिनाथ पनि उहाँ पुगेर आउनुभएको रहेछ। लगभग 22वटा जिल्लालाई सबै परिभ्रमण गरेर उहाँ अहिले कास्कीमा हुनुहुन्छ। तर यो पावन जो मूर्ति छ यो मूर्तिको दर्शनले के हुन्छ भने शिव अनि शिवा दुवै प्रसन्न रहनुहुन्छ, हैन। शिव भनेको भगवान शिवजी, शिवा भनेको सतीका रूपमा जो शक्तिका रूपमा रहनुभएको छ शिवजी कि उहाँलाई शिवा भनेर भनिन्छ। किनभने भगवान शिवजी पनि शक्ति बिना रहन सक्नुहुन्न। सतीको शक्ति भएका हुनाले भगवान शिवले समस्त प्रकारका कर्म गर्न सक्नुभएको छ। त्यस्तो पावन उद्देश्य लिएर उहाँ हिँड्नु भएको छ। र यो पुरुषोत्तम महिना यत्तिकै बिताउन हुँदैन। पुरुषोत्तम महिनामा एउटा न एउटा भगवान पुरुषोत्तमको अनुष्ठान गर्नुपर्छ भनेर उहाँले यो उद्देश्य राख्नुभयो। उहाँको उद्देश्य आर्थिक कुरा पनि छैन, अरू केही पनि छैन, केवल संसारको कल्याण होस् र सबैलाई सुख प्राप्ति होस्, शान्ति प्राप्ति होस् भन्ने उहाँको उद्देश्य छ।
गरौँ गरौँ सबैले दान, मोक्ष अनि मिल्नेछ सम्मान। गरौँ गरौँ सबैले दान, मोक्ष अनि मिल्नेछ सम्मान। हरे गरौँ गरौँ सबैले दान, मोक्ष अनि मिल्नेछ सम्मान। गरौँ गरौँ सबैले दान, मोक्ष अनि मिल्नेछ सम्मान। दानदाता की।
हे गरौँ गरौँ सबैले दान, मोक्ष नि मिल्नेछ सम्मान।
गरौँ गरौँ
गरौँ गरौँ सबैले दान,
गरौँ गरौँ सबैले दान, मोक्ष अनि मिल्नेछ सम्मान। मोक्ष अनि मिल्नेछ सम्मान। मोक्ष अनि मिल्नेछ सम्मान।
श्याम सुन्दर भगवानको।
जय।
शिव हर हर गाईको दुध जलधारा,
शिव हर हर गाईको दुध जलधारा, शिव हर हर गाईको दुध जलधारा,
हे शिव हर हर गाईको दुध जलधारा।
शिव हर हर शिव हर हर गाईको दुध जलधारा, हर हर गाईको दुध जलधारा, शिव हर हर गाईको दुध जलधारा, जलधारा, शिव हर हर गाईको दुध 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 जलधारा, जलधारा हरे।
सबैले एकपल्ट गाउने है। हे जति सृष्टि भए यहाँ, हे जति भए पालन, जति सृष्टि भए यहाँ, हे जति भए पालन, जति कुरा नष्ट भए, हे शिव तिम्रै कारण, जति कुरा नष्ट भए, हे शिव तिम्रै कारण, मेरो भन्नु को छ र। हेर हरिहर मेरो भन्नु को छ र।
हेर हरिहर मेरो भन्नुको छ र, हेर हरिहर
हेर हरिहर मेरो भन्नु को छ र।
हेर हरिहर मेरो भन्नु के छ र।
कहाँ बगाउन दिउँला, ए मै छु गङ्गा तिरैमा, मै छु गङ्गा तिरैमा। कहाँ बगाउन दिउँला, मै छु गङ्गा तिरैमा, मै छु गङ्गा तिरैमा,
बगाउन दिउँला मै छु गङ्गा तिरैमा, मै छु गङ्गा तिरैमा। बगाउन दिउँला
मै छु गङ्गा तिरैमा,
मै छु गङ्गा तिरैमा।
सबैले ताली सेवा गरौँ। हे कहाँ बगाउन दिउँला, मै छु गङ्गा तिरैमा, मै छु गङ्गा।
कहाँ बगाउन दिउँला मै छु गङ्गा तिरैमा, मै छु गङ्गा तिरैमा। कहाँ बगाउन दिउँला मै छु गङ्गा तिरैमा, मै छु गङ्गा तिरैमा, तिरैमा। कहाँ बगाउन दिउँला मै छु गङ्गा तिरैमा, मै छु गङ्गा तिरैमा।
हे कहाँ बगाउन दिउँला, मै छु गङ्गा तिरैमा, मै छु गङ्गा तिरैमा।
कहाँ बगाउन दिउँला मै छु गङ्गा तिरैमा, मै छु गङ्गा तिरैमा। कहाँ बगाउन दिउँला मै छु गङ्गा तिरैमा, मै छु गङ्गा तिरैमा, तिरैमा। हरे
हरिहर भगवानको श्याम सुन्दर भगवानको भगवानले गीतामा अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, जसले मलाई मोहबाट टाढा भएर पुरुषोत्तम भनेर जान्दछ भने यो मामेव सम्मूढो जानाति पुरुषोत्तमम्।
जय, जय।
जो व्यक्तिले मोहबाट टाढा भएर, अज्ञानबाट टाढा भएर पुरुषोत्तम भनेर यदि मलाई जान्दछ भने ससर्वविद भजति माम सर्वभावेन भारत, उसले सबै प्रकारका कुराहरू बुझेको छ भनेर जान्नु। त्यति मात्रै नभएर यदि भगवान पुरुषोत्तम नै संसारमा श्रेष्ठ हुनुहुन्छ भन्ने जान्यो भने उसले भक्ति पनि के गर्न सक्दछ भने दृढ भएर गर्न सक्दछ भनेर भगवानले यस्तो प्रकारले गीतामा बताउनु भएको छ। त्यसैले पुरुषाणाम उत्तमः इति पुरुषोत्तम, जो पुरुषहरूमध्ये सर्वोत्तम हुनुहुन्छ त्यो भगवानलाई पनि पुरुषोत्तम भनेर भनिन्छ। अब यो पुरूषाेत्तम मास महात्म्यको कथामा गुरुजीले हजुरहरूलाई अस्ति पनि सुनाउनु भयो, यहाँ पनि मङ्गलाचरणको पावन प्रसङ्ग छ। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम। अब हजुरले बुझ्नुपर्ने कुरा छ यहाँ। सबैभन्दा पहिला हरेक ग्रन्थको प्रारम्भमा अनि मध्यमा अनि समापनमा मङ्गलाचरण गरिन्छ। त्यो मङ्गलाचरण भनेको के हो भने मङ्गलम आचरणम इति मङ्गलाचरणम। जबसम्म व्यक्तिको आचरण मङ्गल हुन सक्दैन तबसम्म मान्छेको कर्म पनि मङ्गल हुन सक्दैन। ध्यान दिनु है, जबसम्म आचरण मङ्गल हुँदैन तबसम्म कर्म पनि मङ्गल हुँदैन। त्यसैले आफ्ना इष्ट देवतालाई सम्झेर, आफ्ना गुरुलाई सम्झेर, परमात्मालाई सम्झेर जो आचरण गरिन्छ त्यसलाई मङ्गलाचरण भनेर भनिन्छ। भनेको गरिरहेको काममा कुनै पनि विघ्न नआओस् भनेर जो कर्म गरिन्छ त्यसलाई मङ्गलाचरण भनिन्छ। हजुर हाम्रो जिन्दगी पनि मङ्गलाचरणबाटै अगाडि बढेको छ हैन। खेतमा मकै पाक्यो भने पहिला लगेर नागको थानमा चढाउँछौँ हैन, इष्टदेवतालाई चढाउँछौँ, पितृहरूका नाममा मकै लगेर चढाउँछौँ। हे भगवान, हे पितृगण, यो अन्न मेरा निम्ति योग्य बनोस् भनेर पहिला के गरिन्छ, भगवानलाई अर्पण गरिन्छ। त्यो पनि मङ्गलाचरणै हो। कतै यात्रा गर्दैछौँ भने हे भगवान मेरो यात्रा मङ्गलमय बनोस् भनेर आफ्ना इष्टदेवतालाई सम्झिन्छ, त्यसलाई पनि मङ्गलाचरणै भनेर भनिन्छ। त्यो मङ्गलाचरण तीन प्रकारको हुन्छ। एउटा नमस्कारात्मक, आफ्ना इष्टदेवतालाई प्रणाम गरेर, गुरुजनहरूलाई प्रणाम गरेर गरिने मङ्गलाचरण नमस्कारात्मक मङ्गलाचरण। अनि अर्को हुन्छ आशीर्वादात्मक मङ्गलाचरण, अर्को हुन्छ वस्तु निर्देशात्मक मङ्गलाचरण। यहाँ पनि के गर्नुहुन्छ, नमस्कारात्मक मङ्गलाचरण गर्नुहुन्छ। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम। त्यस्ता वृन्दावन बिहारीलाल भगवानलाई नमस्कार छ। कस्ता भगवान त भने जो कल्पवृक्षका समान हुनुहुन्छ। ध्यान दिनु है, कल्पवृक्ष भनेको जुन वृक्षको फेदमा बसेर जे चितायो त्यही कुरा प्राप्त हुन्छ भने त्यसलाई कल्पवृक्ष भनेर भनिन्छ। जसले सङ्कल्पितम राति ददाति, जसले त्यो कल्पवृक्षको मुनि बसेर जे इच्छा गर्दछ त्यही प्राप्त गर्छ, कल्पना गरेको कुरालाई प्राप्त गर्छ, त्यस्ता भगवान पनि कल्पवृक्षका समान हुनुहुन्छ। जसलाई भगवान हृदयबाट सम्झियो भने भगवानले समस्त प्रकारका ऐश्वर्यहरू के गर्नुहुन्छ, प्रदान गर्नुहुन्छ। त्यही भएर कल्पवृक्षका समान सबै भक्तहरूको मनोरथलाई पूर्ण गर्ने हुनुभएका भगवान जो वृन्दावनमा के गर्नुहुन्छ, विहार गर्नुहुन्छ। त्यति मात्रै नभएर भगवान जन्मिसकेपछि बल्ल वृन्दावनको शोभा पनि के भयो, बढेर गयो। ध्यान दिनु, कुनै पनि ठाउँ विशिष्ट भएको छ भने त्यहाँ भगवानको पावन कृपा हुनैपर्छ। भगवानको कृपा बिना कुनै पनि प्रकारको संसारको केही वस्तु पनि आफ्नो कर्म गर्नका निम्ति असमर्थ रहन्छ। त्यसैले भक्तहरूको मनोरथलाई पूर्ण गर्ने, भक्तहरूले जे चितायो त्यही कुरालाई पूर्ण गर्ने त्यस्ता भगवान जो वृन्दावनका शोभाका के हुनुहुन्छ, अधिपति हुनुहुन्छ। त्यति मात्र नभएर भगवानले कस्ता लीला गर्नुहुन्छ, अद्भुतम भनेको अद्भुत प्रकारका लीलाहरू गर्नुहुन्छ। भगवानले गर्ने लीलाहरू सामान्य मनुष्यले कल्पना पनि गर्न सक्दैन। भगवानले के गर्नुहुन्छ, दावानल नाम गरेको अग्निलाई पनि पान गर्नुहुन्छ। अब आगो खाने काम त मान्छेले गर्न सक्दैन, जो मान्छेका निम्ति चमत्कारिक कुरा छ, सामान्य जीव जगतका निम्ति जो चमत्कारजन्य कुरा लाग्छ, भगवानले पनि त्यसलाई सजिलोसँग गरिदिनुहुन्छ। भगवानले आफ्नो कान्छी औँलामा त्यत्रो गोवर्धन पर्वत धारण गर्नुभयो, त्यो पनि भगवानको अद्भुत लीला हो। किनभने हामीले सामान्य दृष्टिले देख्दा भगवानले गरेका ती लीलाहरू के छन्, अद्भुत छन्। त्यही भएर समस्त प्रकारका जनहरूलाई आश्चर्यचकित पारिदिने त्यस्तो लीला गर्ने, वृन्दावनका बिहारी लाल वृन्दावनमा रमण गर्ने त्यस्ता भगवान श्री कृष्णलाई प्रणाम छ भनेर यहाँ मङ्गलाचरण गर्नुहुन्छ। वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम, त्यस्ता वृन्दावनका शोभा हुनुभएका भगवान कृष्णलाई प्रणाम छ भनेर यहाँ सबैभन्दा पहिला मङ्गलाचरण गर्नुहुन्छ। कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लाल भगवानको
जय, जय।
हजुरले मैले भनेको सुन्दै हुनुहुन्छ? छ? हजुरले मैले भनेको सुन्नु भएछ कि छैन भनेको छ? छैन। एकजनाले मात्रै, आमाले मात्रै सुन्नु अरे। हरिहर भगवानको जय।
जय।
ल प्रसाद दिने तर हल्ला नगर्ने। त्यही भएर सुरुमा के गर्नुहुन्छ? मङ्गलाचरण गर्नुहुन्छ। किनभने मङ्गलाचरणबाट त्यहाँ भगवानको सुन्दर परिचय भएको छ। जबसम्म भगवानसँग परिचय हुँदैन तबसम्म भगवानसँग प्रेम पनि हुँदैन। त्यही भएर जब भगवानसँग परिचय हुन्छ, परिचय भइसकेपछि बल्ल त्यहाँ प्रेम हुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणलाई प्रणाम छ। नरलाई जो भगवान आफ्नै शिष्यका रूपमा अवतरित भएर नरनारायणका स्वरूपमा विराजमान हुने त्यस्ता भगवानलाई प्रणाम छ। देवी भगवती सरस्वतीलाई पनि प्रणाम छ। अनि महर्षि वेदव्यासलाई पनि नमस्कार गरेर यो पावन कथा के गर्नुहुन्छ? सुनाउँदै हुनुहुन्छ सुतजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई। शौनकादि ऋषिहरूलाई सुतजी महाराजले भन्नुहुन्छ, हे ऋषिगणहरू, हजुरले ध्यानपूर्वक यो कुरालाई सुन्नुपर्छ, किनभने यहाँ कति पावन कुरा छ। श्रावितं नारदं पूर्वे नारायण तपस्विना। अघि कुनै समयमा नारायण तपस्वी भगवानबाट नारदजीले जुन ज्ञानलाई प्राप्त गर्नुभएको थियो, पुरुषोत्तम माहात्म्यं माहात्म्यं श्रावयामि वः। पुरुषोत्तम मासस्य, पुरूषाेत्तम मासको महिमा जो नारायणबाट नारदजीले पावन प्रकारले श्रवण गर्नुभएको थियो, त्यही कथा सुनाउँछु भनेर ऋषिहरूलाई के गर्दै हुनुहुन्छ? पावन प्रकारका प्रसङ्गहरू सुनाउँदै हुनुहुन्छ। नैमिषारण्यमा जगमुर मुनयः सत्रकाम्यया। सबै ऋषिहरू नैमिषारण्यमा भेला हुनुभएको छ, किनभने भगवानको पावन कथालाई सुन्नका निम्ति सबै ऋषिहरू के हुनुहुन्छ, नैमिषारण्यमा एउटा ठुलो सभा बसाएर एउटा ठुलो सभाको आयोजना गरेर बस्नुभएको छ। विभिन्न ऋषिहरू असिल देवल पैला सुमन्तो पिप्पलायनः, असितरा नाम गरेका ऋषि हुनुहुन्छ, देवल आदिको नाम गरेका धेरै ऋषिहरूको यहाँ पावन नाम यहाँ बताइएको छ। ती ऋषिहरू के हुनुहुन्छ, हजारौँ सङ्ख्यामा ऋषिहरू सत्सङ्गका निम्ति आउनुभएको छ। ऋषिहरू आफूहरू मात्र आउनुभएको छैन, आफ्ना शिष्यहरूलाई पनि त्यहाँ ल्याउनु भएको छ। यति सशिष्या ब्रह्मिष्ठा वेद वेदाङ्ग पारगाः। ऋषिहरूले आफ्ना शिष्यहरूलाई पनि लिएर आउनुभएको छ। कस्ता शिष्यहरू भने जो ब्रह्मिष्ठ छन्, ब्रह्मकर्म हरेक दिन गरिरहने त्यस्ता शिष्य, वेद वेदाङ्ग पारग, वेद र वेदाङ्गको राम्रो प्रकारका ज्ञान भएका ऋषिहरूसँग त्यस्ता पावन शिष्यहरू पनि के गर्नुभएको छ, आउनुभएको छ। यति मात्र नभएर लोकानुग्रहकर्तार परोपकृतिशालिनः, त्यस्ता ऋषिहरूको आगमन भएको छ जो ऋषिहरू लोकानुग्रहकर्तार लोकको अनुग्रह गर्नका निम्ति विचरण गर्नुभएको छ। अब ध्यान दिनु, ऋषिहरूको आगमन किन हुन्छ भने एउटा डुल्ने, एउटा स्थावर तीर्थ हुन्छ, अर्को जङ्गम तीर्थ हुन्छ। ध्यान दिनु है हजुरहरूले। श्याम सुन्दर भगवानको जय, यता पछाडि जय भनौँ त ल, हरिहर भगवानको। यति मिठो प्रसाद छोडेर कथा कहाँ सुन्ने भन्ने लाग्यो होला हजुरहरूलाई। यस्तो खानेकुरा छोडेर कसले सुन्छ, पहिला त खानु पर्यो भन्ने पो छ होला। तर यो खाना खान अघि नै प्रसाद दिएको भए हल्ला चाहिँ नहुने रहेछ। यो चाहिँ राम्रो कुरा रहेछ। ध्यान दिनु है, यहाँ कति राम्रो कुरा छ। लोकानुग्रह कर्तार। हजुर तीर्थ जानुभएको छ, त्यो तीर्थलाई भेट्न आफै जानुपर्छ। तर संसारमा डुल्ने तीर्थहरू पनि हुन्छन्। एउटा थावर तीर्थ हुन्छ, अर्को जङ्गम तीर्थ हुन्छ। त्यो नडुल्ने तीर्थ भनेका गण्डकी आदि गरेका नदीहरू, जसलाई भेट्नका निम्ति उहीँ जानुपर्छ। अनि अर्का डुल्ने तीर्थहरू हुनुहुन्छ। डुल्ने तीर्थ भनेको सन्तहरू, ब्राह्मणहरू, गुरुजनहरूलाई डुल्ने तीर्थ, जसले तीर्थी कुर्वन्ति तीर्थानि, त्यस्ता ऋषिहरू, त्यस्ता ब्राह्मणहरू जुन जुन ठाउँमा जानुहुन्छ ती ठाउँलाई नै के गरिदिनुहुन्छ, तीर्थ बनाइदिनुहुन्छ। किनभने महान जनहरूका साथमा विद्वान गुरुजनहरूका सन्तहरूका चरणमा सबै तीर्थहरू सँगसँगै डुलिरहेका हुन्छन्। त्यही भएर सन्तको चरणमा प्रणाम गर्दा समस्त तीर्थहरू घुमेको फलको प्राप्ति हुन्छ। लोकानुग्रह कर्तार परोपकृतिशालिनः। अनि ऋषिहरू कस्ता हुनुहुन्छ भने अरूको उपकार गर्ने खालका हुनुहुन्छ, परोपकार गर्ने खालका। ध्यान दिनु, एउटा शब्द छ उपकार अनि अर्को शब्द हुन्छ अपकार। उपकार भनेको अरूको राम्रोका निम्ति गर्ने। एउटा अ र उको मात्रै के छ यहाँ अन्तर छ। एउटा उपकार छ, उपकार भनेको अरूको राम्रो होस्, अरूको कल्याण हुने काम गर्ने। अपकार भनेको अरूको नराम्रो हुने काम कसैले गर्छ भने त्यसलाई अपकार भनेर भनिन्छ। तर ऋषिहरू कस्ता हुनुहुन्छ भने परोपकृतिशालिनः, अरूको उपकार गर्नेवाला हुनुहुन्छ। त्यस्ता ऋषिहरू नैमिषारण्य नाम गरेको परम र पावन क्षेत्रमा ठुलो एउटा सभा बसाएर बसिरहनु भएको छ। त्यही बेलामा सुतजी महाराज पनि के गर्नुहुन्छ, तीर्थाटन गर्ने उद्देश्यले तीर्थयात्रा मथोदिश्य गेहाद सूतोपि निर्गतः। पौराणिक सुतजी पनि तीर्थयात्रामा निस्किनु भएको। तीर्थयात्रा गर्दै गर्दै पृथ्वीं पर्यटन्नेव नैमिषे दृष्टवान मुनिन्। पृथ्वीमा परिभ्रमण गर्दै सुतजी महाराज हिँडिरहनु भएको छ। त्यही बेलामा सुतजी महाराज समस्त प्रकारका तीर्थहरू डुल्दै डुल्दै के गर्नुभएको छ, नैमिषारण्यमा आइपुग्नु भएको छ। जो शास्त्रले पनि निष्ठा हुनुहुन्छ, तीर्थहरूको पनि दर्शन गर्नुभएको छ, त्यस्ता महाभाग्यशाली सुतजी त्यहाँबाट घुम्दै घुम्दै नैमिषारण्यमा आउनुभयो। अष्टाशीति सहस्र शौनक मुनि त्यो नैमिषारण्यमा गर्थे कीर्तन भक्ति ज्ञान पथको चर्चा मिली साथमा।
आए तीर्थहरू डुलिकन त्यही श्री सूत कोही दिन, तिनको स्वागत शौनकादि सबले गर्दा भए त्यही क्षण। श्याम सुन्दर भगवानको। यता यता सानो स्वरमा बोल्न पर्यो, सचिवालयतिर पनि यता सानो स्वरमा, यता पनि सानो स्वरमा, यता आमाहरूले पनि सानो स्वरमा। प्रसाद छोडेर कथा त यहाँ कसैले पनि सुन्नु हुँदो रहेछ, अझ मूल कुरा त यहाँ पो रहेछ। हरिहर भगवानको
जय।
कसैले खाँदै हुनुहुन्छ, यताउता पनि हेर्दै हुनुहुन्छ। यो हजुर हाम्रो अभ्यास नभएर हामीलाई सुन्ने भन्ने कुरासँग खासै त्यति धेरै महत्त्व छैन। भन्दाखेरि हजुरको मन दुख्ला हैन, गाली गरे भन्ने होला, तर मूल कुरा यहाँ सुन्नुपर्ने कुरा कति धेरै छ। तर हजुर हल्ला मात्रै गर्नुहुन्छ। यहाँ कति राम्रो कुरा छ। पृथ्वीं पर्यटन्ने सूतजी महाराज पृथ्वीमा भएका समस्त प्रकारका तीर्थहरू घुम्दै नैमिषारण्य आउनुभयो हैन। अष्टाशीति सहस्र शौनक मुनि त्यो नैमिषारण्यमा। नैमिषारण्यमा के गर्थे? गर्थे कीर्तन भक्ति ज्ञान पथको चर्चा मिली साथमा। भक्ति र ज्ञानको बारेमा चर्चा गर्दथे। यस्तो शुभकर्म गरिरहेका बेलामा एक दिन के गर्नुहुन्छ सूतजी महाराज? आए तीर्थहरू डुलिकन त्यहीँ श्री सूत कोही दिन, तिनको स्वागत शौनकादि सबले गर्दा भए त्यही क्षण। सूतजी महाराजको आगमन भएको देखेर 88,000 शौनकादि ऋषिहरू जर्याक जुरुक्क आफ्नो ठाउँबाट उठेर प्रणाम गर्नुहुन्छ। किनभने आफूभन्दा महनीय जनहरूको उपस्थिति हुँदा आफ्नो ठाउँबाट उठेर प्रणाम गर्नुपर्छ। त्यही भएर सबैले उठेर के गर्नुहुन्छ? प्रणाम गर्नुहुन्छ सूतजी महाराजलाई। र सूतजी महाराजलाई सुन्दर प्रकारको आसन प्रदान गर्नुहुन्छ। अब यहाँ सूतजी महाराजको स्वरूप कस्तो छ भन्ने कुरा छ। ऊर्ध्वपुण्ड्रधरं श्रीमन्, जसले ऊर्ध्वपुण्ड्र लगाउनु भएको छ, भगवानको नाम लिनुभएको छ, त्यति मात्र कहाँ हो र शङ्ख चक्र धरम दिव्यम गोपीचन्दन मृत्स्नयाः, शरीरभरि गोपीचन्दन दल्नु भएको छ, शङ्ख चक्रले चिन्हाङ्कित हुनुहुन्छ, वैष्णव प्यारा भक्त हुनुहुन्छ, भगवानका वैष्णव भक्त, ऊर्ध्वपुण्ड लगाउनु भएको छ। त्यति मात्र कहाँ हो र लसत् श्री तुलसी माला जटा मुकुट मण्डितम, शरीरमा गोपी चन्दन लगाउनु भएको छ अनि गलामा तुलसीको माला धारण गर्नुभएको छ। जसको शरीरमा गोपी चन्दनको लेपन गरिएको छ, जसको घाँटीमा तुलसीको मालाको धारण गरिएको छ भने ती साक्षात् भगवान नारायणका समान हुन्छन् भनेर शास्त्रहरूले बताएका छन्। सूतजी महाराजको स्वरूप पनि त्यस्तै छ, जटा मुकुटले युक्त हुनुहुन्छ। जपन्तं परमं मन्त्रं हरिः शरणमद्भुतम्। ध्यान दिनु है, निधारमा चन्दन छ, घाँटीमा तुलसीको माला छ अनि मुखमा फेरि भगवानको नाम छ हैन। जसको घाँटीमा चन्दन छ अनि घाँटीमा तुलसीको माला छ, निधारमा चन्दन छ, द्वादश तिलकलाई धारण गर्नुभएको छ अनि भगवानको शरणमा पर्नु भएको छ। निधारमा चन्दन पनि लाउनु भएको छ, गलामा हजुरले माला पनि लाउनु भएको छ, तर भगवानको शरणमा पर्नु भएको छैन भने त्यो मालाको केही शोभा हुँदैन। यहाँ त हाम्रो कस्तो छ भने गलामा तुलसीको माला पनि लगायो, निधारमा चन्दन पनि लगायो, त्यही मान्छे सबभन्दा बढी अहङ्कारी छ, भगवानको चरणमा परेको छैन भने त्यसले फल प्राप्त गर्दैन। किनभने जबसम्म भगवानको चरणमा परिँदैन तबसम्म भित्रको अहङ्कार हटेर जाँदैन। हेर्नु, त्यही भएर भगवानको दास हुँ भन्ने भावना राख्नुपर्छ। जपमं परमं जपन्तं परमं मन्त्रं हरिः शरणमद्भुतम्। जसले भगवानको पावन मन्त्रलाई पनि जपिरहनु भएको छ अनि भगवानको शरणमा पर्नु भएको छ, त्यस्ता सूतजी महाराजको पावन आगमन भइसकेपछि सबै ऋषिहरू जराकजुरुक उठेर के गर्नुहुन्छ? प्रणाम गर्नुहुन्छ। भक्तवत्सल भगवानको हरिहर भगवानको एकपटक सबैले एउटा कीर्तन गर्ने, एउटा भजन सबैले ताली बजाएर गाउने।
जय। जय।
हजुरलाई त जसरी पनि सुनाउने हो, यहाँ गाली गरेर हुन्छ कि फकाएर हुन्छ कि हैन, अलिअलि दण्ड दिएर हुन्छ, किनभने दण्डस्यैव भयालोके स्वे स्वे धर्मे व्यवस्थिता। किनभने मान्छेलाई दण्डको डर भयो भने मान्छे अलिअलि डराउँछ। किनभने यत्रो कथा लगाएर हजुरले सुन्नु भएन, हामीले सुनाइएन भने त्यसको केही अर्थै रहँदैन। एकपटक सबैले ताली बजाउँदै एउटा कीर्तन गर्ने, म कीर्तन गाउँछु, हजुर सबै ताली बजाएर भगवानको भजन गर्ने। त्यसपछि अनि बल्ल हामी कथामा प्रवेश गर्नेछौँ। श्याम सुन्दर भगवानको लैजाऊ भगवान, सबैले गाउने ताली बजाउँदै।
जय।
हे लैजाऊ भगवान, हे लैजाऊ भगवान, हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। लैजाऊ भगवान, हो लैजाऊ भगवान, ए हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। लैजाऊ भगवान, हो लैजाऊ भगवान, ए हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। लैजाऊ भगवान, हो लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरिहर भगवान की। हरि बोल।
ल अब एकछिन यता साउन्ड सानो बज्छ, हजुरहरूले गाउने है, यता सानो बज्छ। हे लैजाऊ भगवान, हे लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ है। फेरि हे लैजाऊ भगवान, हे हामीलाई पनि वैकुण्ठ, अझै चर्को है। हे लैजाऊ भगवान, लैजाऊ भगवान, अझै चर्को। हे लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ। हे लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
जाऊ भगवान, लैजाऊ भगवान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
लैजाऊ भगवान, लैजाऊ भगवान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
अरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
यहाँ पावन प्रसङ्ग छ। विभिन्न प्रकारका तीर्थहरू परिभ्रमण गर्दै सूतजी महाराज के गर्नुहुन्छ, नैमिषारण्यमा आउनुहुन्छ। सबैले जराकजुरुक्क उठेर के गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ। स्वागत गरिसकेपछि ऋषिहरूले एकै स्वरमा भन्नुहुन्छ, सूत सूत चिरञ्जीवा भव भागवतो भवान। कति राम्रो कुरा छ हेर्नु। सूतजी महाराजलाई ऋषिहरूले भन्नुभएछ। सूतजी महाराजलाई ऋषिहरूले भन्नुहुन्छ, हे ऋषि, हजुर परम भागवत हुनुहुन्छ। अब ध्यान दिनु, भागवत भनेको के हो त भने भगवतः अयम इति भागवतम, जो भगवानका हुन् तिनलाई भागवत भनिन्छ, अनि जसका भगवान हुन् तिनलाई पनि भागवत भनिन्छ। ध्यान दिनु, हामी कसका हौँ? भगवानका। त्यही भएर हजुर हामी पनि भागवत। अनि भगवान कसका हुनुहुन्छ भन्दा हाम्रा हुनुहुन्छ।
त्यही भएर हामीलाई भागवत भनेर भनिन्छ, भक्तलाई भागवत भनिन्छ क्या। भागवत भनेको हजुरले भागवत कथा मात्र होइन, भागवत भनेको जो भगवानका हुन् ती भागवत हुन्, जसका भगवान हुन् ती पनि भागवत हुन्। भगवतः अयमिति भागवतम, जो भगवानका हुन् ती पनि भागवत हुन्, जसका भगवान हुन् ती पनि भागवत हुन्। सुतजीलाई ऋषिहरूले भन्नुभएछ, हे महाभागवत सुतजी, हजुर धेरै समयसम्म बाँच्नुहोस्, चिरञ्जीव। किनभने असल व्यक्ति धेरै समय बाँच्यो भने त्यसले समाजलाई राम्रो गर्छ। ध्यान दिनु है, यदि असल मान्छे छ त्यो धेरै समय बाँच्यो भने त्यसले समाजलाई राम्रो गर्छ। तर गलत व्यक्ति छ त्यो धेरै दीर्घजीवी भयो भने त्यसले समाजमा सब खलबल गर्छ। तेरो एउटा श्लोक छ, चिताले पनि खराब व्यक्तिलाई जलाउन पायो भने चिता पनि हाँस्छ अरे कि। म खाऊँ मैलाऊँ सुख सयलबा मोज मगरौँ, महासो मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छक परी, चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी।
एउटा मान्छेलाई जलाउन चितामा लगेछ, त्यसपछि चिता हाँस्न थालेछ अरे। किन हाँस्न थालेछ भने त्यो मान्छे कस्तो रहेछ,
म खाऊँ मैलाऊँ सुख सयलबा मोज मगरौँ,
म मात्रै बाँच्नुपर्छ, मैले मात्रै आनन्द लिनुपर्छ भन्ने मान्छे रहेछ, मर्यो हैन। म बाँचो मै हाँसो मै बाँचो
अरू सब मरुन् दुर्बलहरू।
यस्तो भावना राख्ने व्यक्तिलाई चितामा लगेर सुताएर जलाउने बेला चिता पनि हाँसेछ।
चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी।
किनभने यस्तो गलत व्यक्तिलाई जलाएर आज समाजलाई राम्रो भयो, यो यति अहङ्कारी थियो, यसको अहङ्कारलाई जलाउन पाएँ भनेर चिता पनि खुसी हुन्छ। त्यही भएर चिता खुसी हुने काम गर्न हुन्न, किनभने मर्ने बेला त्यो जलाउने बेला चितालाई पनि दुःख लागोस्, यति असल व्यक्तिलाई जलाउँदा आज समाजलाई कति घाटा भएको होला भनेर चितालाई पनि दुःख लाग्ने त्यस्तो अवस्थाको बन्नुपर्छ। त्यही भएर यहाँ पनि सुत सुत चिरञ्जीव, खराब व्यक्ति भएको भए ऋषिहरूले चिरञ्जीवी भन्नुहुन्थेन। हजुर त असल हुनुहुन्छ गुरु, हजुर त धेरै समय बाँच्नुपर्छ, हजुर जति धेरै बाँच्नुभयो संसारले त्यति धेरै ज्ञान प्राप्त गर्छ।
सुत सुत चिरञ्जीव,
हजुर धेरै समयसम्म बाँच्नुहोस्, किनभने हजुरको दर्शन भनेको हाम्रो पनि के हो, आनन्दको क्षण हो। किनभने यी आँखा तबसम्म मात्र धन्य छन् जबसम्म सत्पुरुषको दर्शन गर्दछन्। यी हात तबसम्म मात्र धन्य छन् जबसम्म सुन्दर कुरा दान गर्न सक्दछन्। यी पाउ तबसम्म धन्य छन् जबसम्म यिनीहरूले के गर्छन्, तीर्थलाई सेवन गर्न सक्छन्। त्यही भएर भागवतमा पनि नलकुबर र मणिग्रीवले भगवान कृष्णसँग सामान्य वरदान माग्छन्।
वाणी गुणानुकथने श्रवणौ कथाया।
यति राम्रो कुरा छ यहाँ। भगवानले भन्नुभयो, हे नलकुबर मणिग्रीव, तिमीहरूलाई के इच्छा छ भन। भन्दा हे भगवान, हामीलाई अरू केही पनि इच्छा छैन। वाणी गुणानुकथने श्रवणौ कथाया, हाम्रा मुखले सधैँ हजुरको कीर्तन गर्न सकोस्। अनि श्रवणौ कथायाम, हाम्रा कानले सधैँ हजुरका पावन कथा सुन्न सकोस्।
हस्तौ च कर्मसु मनस्तव पादयोर्न,
हाम्रा हातले सधैँ हजुरको सेवा गर्न पाओस्। अनि यो मन सधैँ हजुरको चरणमा लागिरहोस्। कति राम्रो वरदान मागेका छन्। दृष्टि सताम दर्शनेस्तु भवत्तनूनाम, हे भगवान, हाम्रा यी आँखाले सधैँ हजुरको दर्शन गर्न पाओस् र हजुरका स्वरूपमा हुनुभएका ऋषिहरूको दर्शन यी आँखाले सधैँ गर्न पाओस्। जबसम्म यी आँखाले भगवानको दर्शन गर्न पाउँछ तबसम्म यी आँखा धन्य हुन्। उनीहरू भन्छन्,
रहोस् वाणी हाम्रो गुणकथनमा चित्त पदमा।
कति राम्रो कुरा मागेका छन्, ध्यान दिनु है। हामी भएको भए संसारको कुरा माग्थ्यौँ, तर यहाँ पारमार्थिक कुरा छ।
रहोस् वाणी हाम्रो गुणकथनमा चित्त पदमा, कथा सुन्नामा नै श्रवण पद जाउन् सदनमा।
रहुन् पूजामा नै कर मन रहोस् लौ स्मरणमा, सदा लागोस् हाम्रो शिर हजुरमा नै नमनमा। कति राम्रो कुरा छ। के भन्छन् भगवान्? सधैँ रहोस् बाणी हाम्रो, हाम्रो बाणीले सधैँ हजुरको कीर्तन गर्न सकोस्। गुणकथनमा चित्त पदमा, यो चित्त सधैँ हजुरको चरणमा लागोस्, किनभने यो चञ्चल चित्त छ, यो चित्त हजुरमा लागोस्। कथा सुन्नामा नै श्रवण पद जाउन् सदनमा, हाम्रा यी कानले सधैँ हजुरको कथा सुनिरहन पाओस्। अनि पद भनेको हाम्रा पाउहरू सधैँ हजुरको मन्दिरमा गइरहन पाउन्। हाम्रा हातले सधैँ हजुरको पूजा गर्न पाइयोस्। पूजा भनेको सेवा गर्न पाइयोस्। रहोस् सदा हाम्रो शिर के होस् हजुरमा नै नमनमा, यो हाम्रो शिरले सधैँ हजुरलाई प्रणाम गर्न पाओस्, त्यहाँभन्दा हामीलाई अरू केही पनि चाहिँदैन। कति राम्रो कुरामा आएका छन्। त्यसैले जबसम्म जुन आँखाले भगवानको दर्शन गर्दैन त्यो आँखाको पनि अर्थ छैन। जबसम्म जुन मुखले भगवानको गुणानुवाद गाउँदैन भने त्यो मुखको पनि काम छैन। एउटा सुन्दर भजन छ, हामी भजन सुन्नेछौँ, त्यसपछि फेरि कथा सुन्ने। हे त्यो चोला के काम हो ए जसमा रामको नाम छैन, त्यो चोलाको काम छैन। त्यो चोला के काम को जसमा रामको नाम छैन, त्यो चोलाको, ए त्यो चोला के काम को जसमा रामको नाम छैन, त्यो चोलाको।
यो चोला के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। यो चोला के कामको जसमा रामको नाम छैन, यो चोलाको काम छैन।
ल सबैले ताली सेवा गरौँ। हे त्यो आँखा के कामको जसमा रामको नाम छैन, त्यो आँखाको काम छैन।
यो आँखा के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन।
हे त्यो आँखा के कामको जसमा रामको नाम छैन, त्यो आँखाको काम छैन।
त्यो आँखा के कामको जसमा रामको नाम छैन, त्यो आँखाको काम छैन।
त्यो कान के कामको जसमा रामको नाम छैन, त्यो कानको काम छैन।
त्यो कान के कामको जसमा रामको नाम छैन, त्यो कानको काम छैन।
ल सबैले ताली बजाउँदै है। हे त्यो कान के कामको जसमा रामको नाम छैन, त्यो कानको काम छैन।
त्यो कान के कामको जसमा रामको नाम छैन, त्यो कानको काम छैन। हरिहर भगवान की, रामचन्द्र भगवान की।
त्यो कान पनि, आँखा पनि, हात पनि भगवानको नाम नभएपछि काम रहन्छ। यहाँ एउटा अन्त्यमा एउटा शब्द छ, हे त्यो माला के कामको। हजुरले घर तुलसीको माला पनि झुन्डाउनु भएको छ, रुद्राक्षको माला पनि पूजा कोठामा 5-7 वटा छ, तर त्यो मालाले कहिल्यै भगवानको नाम जप्दैन भने, कहिलेकाहीँ हातमा लिएर नाम जप्ने पनि गरिएको छैन माला भने गण्डकीमा लगेर बगाइदिए हुन्छ।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ